गत भदौ 23 गतेको जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको विध्वंसको बारेमा जाँचबुझ गर्न सरकारले जुन आयोग गठन गरेको थियो त्यो आयोगले आज प्रतिवेदन बुझाएको छ।
हजुर,
आयोगका 3 जना सदस्यमध्ये एकजना सदस्य पूर्व एआइजी विज्ञानराज शर्मा हामीसँग हुनुहुन्छ, उहाँ प्रवक्ता पनि हुनुहुन्छ। प्रतिवेदन बुझाएर उहाँ भर्खरै आफ्नो कार्यालयमा आउनुभएको छ। हाम्रो संक्षिप्त कुराकानीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले प्रतिवेदन बुझाउनु भयो, प्रतिवेदनमा के छ?
जे हामीलाई गर्नु भनेको थियो 23 र 24 गते भएको भौतिक क्षति, मानवीय क्षति, त्यसमा भएका कमी कमजोरीहरू, सुधारका उपायहरू, त्यसमा गल्ती गर्नेहरूका सम्बन्धमा आवश्यक कारबाहीलाई राय सुझाव र आगामी दिन विभिन्न सेक्टर्सहरूमा भनौँ न सुधारका आवश्यक छ भने विभिन्न सेक्टर्स भने त्यो सेक्युरिटी फोर्सेस भयो, न्यायालय भयो, तपाईँ निर्वाचनसँग सम्बन्धित कुराहरू छ, शासकीय सुधारका कुराहरू छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासँग रिलेटेड कुराहरू छ, एनआइडीसँग रिलेटेड कुराहरू छ भने समग्रमा सबै पक्षलाई समेटेर यसका कमी कमजोरी र यसलाई स्ट्रेन्थनिङ कसरी गर्ने भन्ने कुराहरूमा पनि प्रतिवेदनमा छ।
भदौ 23कै घटनाको सन्दर्भमा जाँदा लापरवाही, हेलचेक्राइ या बदनियतपूर्वक या ती कुनै कारणमध्ये कुनै कारणले त्यो घटना भएको हुनसक्छ, यहाँहरूले त्यसलाई कसरी वर्गीकरण गरेर छुट्याउनु भएको छ?
होइन, हामीले अपराध मतलब गल्ती भएको छ, गल्तीलाई कानुनी भाषामा त्यहाँ राख्दैछौँ।
भनेको त्यसको विस्तृत विवरण।
विस्तृत विवरण जुन ठहर मतलब राय सुझावमा चाहिँ कारवाही गर्नुपर्ने महलमा चाहिँ ती कुराहरू अलिकति विस्तृत रूपले राख्दैछौँ।
भनेको तत्कालीन मुलुकको कार्यकारी नेतृत्वदेखि फिल्डमा रहेर बन्दुक हतियार चलाउने सम्मलाई का बारेमा केही न केही उल्लेख छ।
यसमा जो स्टेक होल्डरहरू छ नि तिनका विषयमा 23 र 24 गते, स्पेसली 23 गते अनि 24 गतेको सम्बन्धमा एउटा फ्याक्ट फाइन्ड गरिदिएका छौँ, किनभने भेग छ, देशभरिकै कुरा छ। 23 गते एउटा काठमाडौँ र केही एक दुई छिटपुट काठमाडौँदेखि बाहिरका घटना बाहेक 24 गते त देशभरिकै अधिकांश ठाउँमा भएकोले अलिकति त्यसमा चाहिँ हामीले अनुसन्धान गर्ने हो भने हामीले चाहिँ फ्याक्ट फाइन्ड गर्ने हो। फ्याक्ट फाइन्ड गर्ने सिलसिलामा केही चिज त्यस्ता टेक्निकल चिजहरू हामीले सङ्कलन गरेर पेस गरेका छौँ।
केही न केही पक्कै कारवाहीको सिफारिसमा परेका होलान्, त्यो सङ्ख्या कति जति छ?
अनि एउटा सङ्ख्या म तपाईँलाई तत्काल भन्दिनँ, कारबाहीलाई सिफारिस हामीले गरेका छौँ।
यति त भन्न सक्नुहुन्छ होला कि त्यो कारवाहीको सिफारिस भनेको भोलि तीमध्ये कतिपयलाई फौजदारी अभियोग पनि चल्न सक्छ।
अब त्यो उसले गरेको कसुरको मात्रा हेरेर उसलाई चल्नुपर्ने के के अपराध हो, अपराधका सम्बन्धमा कुन कानुन आकर्षित हुन्छ त्यही अनुसार हुन्छ।
मानौँ कथम कदाचित त्यो अवस्था भएछ भने त्यसलाई पुष्टि हुने गरेका तथ्यहरू सङ्कलन गर्नुभएको छ यहाँहरूले?
होइन, केही तथ्यहरू सङ्कलन गरेर नै हामीले मागदाबी गरे होला नि त, हाम्रो लेभलबाट हामीले प्रयास गरे, के फ्याक्ट नभइकन त गर्दैनौँ।
कतिपयलाई प्रशासनिक प्रकृतिका कारवाहीको सिफारिस पनि गर्नुभयो होला।
केही हुन्छ त्यस्तो पनि छ।
आयोगले 24 गतेको अवस्थाको बारेमा पनि विश्लेषण गर्यो। 24 गतेको सन्दर्भमा चाहिँ नेपाली समाजमा पनि कैयौँ मतान्तरहरू छन्, फरक फरक दृष्टिकोणहरू छन्। आयोगले सायद 23 भन्दा 24को घटनाहरूलाई केलाउन पो ज्यादा कठिन भयो कि कस्तो भयो?
24 अलि बृहत छ। 24मा यो छोटो समयमा 24का सबै घटनाहरू आउँदैन, तर म तपाईँलाई अघि भने नि एउटा आधार चाहिँ बनाइदिएका छौँ हामीले भोलिको अनुसन्धान गर्नलाई।
भोलि यो प्रतिवेदन फुक्यो भनेर 24को साङ्गोपाङ्गो चित्रको सट्टा एउटा पाखो मात्रै आयो भने त आलोचना गर्लान् नि त फेरि अरूले।
अब हामीले गर्न सक्ने जति गरेका छौँ, कतिलाई चित्त बुझ्छ, कतिलाई चित्त बुझ्दैन। हामीले आफूले देखेको हिसाबले काम गरेका छौँ।
24मा सन्तुलित हुने प्रयास गर्नुभएको छ भनेको यहाँ त दुवै पक्षलाई आरोपहरू छ नि 23को तुलनामा।
होइन, हामीले आफ्नो लेभलबाट सक्दो प्रयास गरेका छौँ।
24कै सन्दर्भमा पनि कतिपयमाथि फौजदारी अभियोग आकर्षित हुन सक्छ।
त्यो के के छ त्यो कुरा म अहिले तपाईँलाई भन्दिनँ, यो ओपन भएपछि मात्र होला।
यो आफूले जुन गोप्यता राख्नु भएको छ त्यसको त हामी सम्मान नै गरौँला। प्रतिवेदन कति लामो छ?
छ करिब सबै गरेर अनुसूची र मेन कपी गरेर होला 7-8 हजार पेज।
मुख्य प्रतिवेदन चाहिँ
मुख्य प्रतिवेदन करिब 1000 पेज।
1000 पेज जतिको छ। अनि त्यसमा नामावली सूचीहरू सबै त्यो पेजमा छन् कि अनुसूचीमा छन्?
अनुसूचीमा छ तिनीहरू।
अनि यहाँहरूले अर्को जिम्मेवारी पनि पाउनु भएको थियो, यो प्रतिवेदन कार्यान्वयन कसरी गर्ने हो भनेर सरकारले त्यो कार्यतालिका पनि मागेको थियो। यहाँहरूले त्यो दिनुभयो कि दिनु भएन?
छोटो बनाएर दिएका छौँ। अघि भने नि मैले विभिन्न सेक्टरको सुधारका सम्बन्धमा त्यही तत्तत् उसमा चाहिँ हामीले बोलेका छौँ। सुधारका कुराहरू, समाधान, समस्या यो छ प्रब्लम, यसलाई समाधान गर्ने उपाय यो हो यो भनेर लेखेका छौँ।
शासकीय सुधार र नेपाली समाजका राज्यका अवयवहरूको सुधार बाहेक चाहिँ यो जो दोषीमाथि कारवाही हुनुपर्ने हो, जसलाई कानुनी दायरामा ल्याउनु पर्ने हो नि, ती कारवाहीमाथि अधिकतम कति समय लाग्छ भनेर त्यस्तो कार्यतालिका बनाउनु भएको छ?
कार्यतालिका कारवाहीको सिफारिस गरेका छौँ। यो अब सरकारले गर्नुपर्ने भएकोले हामी त्यो कार्यतालिका त सरकारले बनाउनु पर्ला नि, कहिले गर्ने के गर्ने भन्ने कुरा त
यहाँहरूले प्रतिवेदन सार्वजनिक गरिदिए के हुन्छ?
हुँदैन। हामीले शपथ खाएको छौँ। हामीले शपथमा यो नेपाल सरकारको डकुमेन्ट हो, नेपाल सरकारलाई हामीले बुझाउँछौँ भन्ने एउटा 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 किसिमको हाम्रो कन्ट्र्याक्ट छ नि त।
भोलि यही सरकारले यो प्रतिवेदन कार्यान्वयन गर्छ कि अब गठन हुने सरकारले गर्ला के होला?
त्यो त थाहा भएन। हामीले सरकारलाई दियौँ, सरकार भने अर्को आउने सरकार पनि यसकै उत्तराधिकारी त हो नि। केही त्यो त कुन सरकारले गर्छ, आखिर सरकारले गर्छ, गर्नुपर्छ।
यहाँहरूलाई चुनाव अघि प्रतिवेदन सार्वजनिक नगरेको भन्ने आरोप पनि लाग्छ, किन ढिलाइ गर्नुभयो होला?
अनि समय नै हामीलाई समय धेरै लागेको थियो वास्तवमा भन्नुपर्दा। अब समय आजै पनि त अन्तिमसम्म पनि काम भइरहेको थियो।
हिजो दिउँसो पनि आएर प्रतिवेदन पाउनु।
हामी शनिबार पनि भनेनौँ, बेलुका पनि भनेनौँ, बिहान पनि भनेनौँ, हामी दिनरात खट्यौँ।
मानवाधिकार आयोगले पनि यही जेनजी आन्दोलन र त्यसको घटनासँग सम्बन्धित सेरोफेरोमा केही अध्ययनहरू गरिरहेको रहेछ। कथम कदाचित यहाँहरूले दिएको प्रतिवेदन र उहाँहरूले दिएको प्रतिवेदन विरोधाभास भयो भने के गर्ने होला?
उहाँहरूको आफ्नो काम, हाम्रो आफ्नो काम। त्यसकारण मलाई मूलभूत कुरामा विरोधाभास हुन्छ जस्तो मलाई लाग्दैन।
यो विगत हेर्ने हो भने यस्ता जाँचबुझ आयोग हामीले प्रतिवेदन पनि हेऱ्यौँ, लेख्यौँ। हिजो 46 सालको जनआन्दोलन दमनमाथि अनुसन्धान गर्ने मल्लिक आयोगको प्रतिवेदनदेखि 62-63को कृष्णजङ रायमाझीको रायमाझी आयोग चर्चित नै छन्। प्रतिवेदन सार्वजनिक हुँदा पनि ती कार्यान्वयन हुन नसकेको अवस्था छ। कतै यो आयोग पनि त्यो जोखिममा, त्यस्तै जोखिममा पर्ने त होइन यो आयोगको रिपोर्ट?
मलाई लाग्दैन यो आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ, सरकारले गर्छ जस्तो लाग्छ मलाई।
किन आशावादी हुनुहुन्छ?
किनभने त्यो विगतका आयोगहरूको सम्बन्धमा यति दबाब थिएन, जनदबाब जुन यो आयोगको प्रतिवेदनमा छ। त्यो सरकारले यसको सार्वजनिक नगरिकन सरकार बस्न सक्छ जस्तो मलाई लाग्दैन।
भनेपछि कार्यान्वयन हुन्छ।
हुन्छ, मलाई हुन्छ।
कार्यान्वयन भएन भने तपाईँहरू बाहिरै बसेर पनि के यही बारे बोल्ने ओर्ने गर्नुहुन्छ?
ओपन भएपछि त बोलिहाल्छौँ नि।
हुन्छ, आफ्नो समय दिनुभयो, धन्यवाद यहाँलाई।